नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा भारतीय विदेश सचिव नेपाल आउँदा नेपालका नेताहरूलाई भारतको प्रधानमन्त्री राष्ट्रपति आएको जस्तो उत्सव छाएको छ। एउटा विदेश सचिव आउँदा यो स्तरसम्म झर्नुपर्ने बाध्यता के? राष्ट्रपतिले विदेश सचिवसँग भेट गरेका हुन् कि विदेश सचिवले राष्ट्रपतिसँग भेट गरेका हुन्, छुट्याउनै गाह्रो। राष्ट्रपतिले मात्रै होइन, प्रधानमन्त्री ओलीले विदेश सचिवसँग भेटेका हुन् अथवा विदेश सचिवले नेपालमा आएर प्रधानमन्त्री ओली भेटेका हुन्। बडो अचम्मको दृश्य। विक्रम मिश्री भारतको परराष्ट्र सचिवको हैसियतले नेपालको भ्रमणमा आएका छन्। उनले नेपालको प्रशासनिक संयन्त्रसँग सम्बन्धित व्यक्तिहरूसँग भेटघाट गर्नु एउटा सामान्य कुरा हुन्थ्यो, तर यस्तो तरिकाले पुरै देउतै आए जस्तो गरेर नेपालका नेताहरूले भेट्नुपर्ने बाध्यता किन होला, अचम्म लागेको छ। मुख्य सचिवले भेटेको भए, सिंहदरबारका सचिवहरूले, प्रशासनिक केन्द्रका सचिवहरूले भेटे भए सामान्य हुन्थ्यो। यो अचम्म लागिरहेछ। अर्को कुरा, बङ्गलादेशको आन्दोलनपछि नेपालमा पनि त्यस्तै आन्दोलन गर्छु भनेर माइती घर मण्डलामा सुरुवात भएको छ। सम्भव छ या छैन? नेकपा माओवादीको बैठक अत्यन्तै पेचिलो बनिराखेको छ। प्रचण्डको नेतृत्व हट्नुपर्छ भनेर जनार्दन शर्माले प्रष्टसँग राख्दाखेरि यो आज पूर्व अर्थमन्त्री समेत रहेका माओवादी भित्रकै अर्का प्रभावशाली नेता वर्षमान पुनकी श्रीमती वनसरी घर्तीले पनि प्रचण्डमाथि 35 वर्षपछि आएर शङ्का लाग्यो भनिसकेपछि र नेतृत्व परिवर्तनको कुरा उठेपछि माओवादीको चलिरहेको बैठक झन्डै 4 घन्टा पर धकेलिएको छ। किन यस्तो भइरहेछ? आजको चुरो कुरोको चुरो बहसमा विश्लेषक श्यामबहादुर बस्नेतसँग हामी यसको उत्तर खोज्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा विश्लेषक श्यामबहादुर बस्नेतलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
नेपालको हैसियत स्तर यति तल झरेको हो। एउटा छिमेकी मुलुकको परराष्ट्र सचिव, परराष्ट्रको मन्त्री पनि होइन के, कुनै एउटा मन्त्री पनि होइन, परराष्ट्रको सचिव, प्रशासनिक संयन्त्र सम्हाल्ने एउटा निम्न स्तरको कर्मचारी नेपालको भ्रमणमा आउँदाखेरि त्यो कर्मचारीले नेपालको राष्ट्रपति भेट्या हो कि त्यो कर्मचारीले नेपालको प्रधानमन्त्री भेट्या हो कि विपक्षी दलको नेता भेट्या हो कि अरू महत्त्वपूर्ण नेता भेट्या हो कि त्यसलाई चाहिँ यहाँका महत्त्वपूर्ण राष्ट्रपतिदेखि विपक्षी दलका नेतासम्मकाले भेट्या हुनु यो छुट्याउन गाह्रो भयो। यहाँलाई कस्तो लागिरहेछ? मैले यहाँबाट सुरुवात गरेँ।
तपाईँले त्यसबाट सुरु गर्नुभयो, म यसले चाहिँ बिट मार्न खोज्छु।
किन?
तपाईँको यो प्रश्नले हाम्रो डिस्कसन जे हुन्छ यसको जवाबले चाहिँ बिट मारौँला, अनि अलिकता तपाईँले पनि बुझ्नुहुन्छ मैले के भन्न खोजेको। म दुई तिनवटा प्रश्न तपाईँलाई सोध्छु क्या।
तपाईँ आज प्रश्न सोध्ने ठाउँमा हो?
होइन होइन, म आफ्नो कुरा प्रश्नले राख्छु क्या।
म त उत्तर दिने होइन नि त। जनतालाई सोध्छु भन्नुहोस् न म मार्फत।
त्यही त। यो दुनियाँ कसले सृष्टि गर्यो? हामीलाई कसले सृष्टि गर्यो?
परमात्माले।
होइन, परमात्मा भन्नुहोस् या नेचर भन्नुहोस्, प्रकृति भन्नुहोस्, जेसुकै भन्नुहोस्, हाम्रो सृष्टि हो। यो दुनियाँ कसले बनायो? यो विकास कसले गर्यो? यो घर कसले बनायो? तपाईँले लगाएको कमिज कसले बनायो?
मान्छेले गर्यो।
मान्छेले गर्यो। मान्छेले कसरी गर्यो? आविष्कार गर्यो, केही चिज फिल गर्यो अनि आविष्कार गर्यो। हामीलाई जसले सृष्टि गर्यो, हामीलाई पाँचवटा सेन्स दिएको छ। इन्द्रिय नि भन्छ कि के भन्छ नेपालीमा?
पाँच ज्ञानेन्द्रिय।
एउटा होइन, एउटा साइट, आँखाले हेर्ने जसले लाइट चाहिन्छ, नाकले सुँघ्ने, मुखले चाख्ने, कानले सुन्ने र फिल गर्ने, छालाले फिल गर्ने, यो पाँचवटा सेन्स हुन्छ। त्यो पाँचवटा सेन्स पछि एउटा सिक्स सेन्स पनि हुन्छ, जो चाहिँ सोलबाट आउँछ, आत्माबाट आउँछ, ज्ञानबाट आउँछ, अनुभवबाट आउँछ। त्यो सबैमा हुँदैन। जसले पाँचवटा सेन्सलाई राम्ररी बुझेको हुन्छ त्यसमा आफै सिक्स सेन्स क्रिएट हुन्छ। हेर्नुहोस्, त्यस कारणले जे गरेको छ यो दुनियाँमा मान्छेले गरेको छ, भगवान्ले गरेको छैन। हेर्नुहोस्, यो घर बनाइदिन मान्छेले गर्यो, टेक्नोलोजी मान्छेले गर्यो। मान्छेले सुरुवात कसरी भयो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भनेर भने तिनवटा आविष्कार गर्यो मान्छेले। मान्छेको काम आविष्कार। आविष्कार कसरी हुन्छ भनेदेखि आवश्यकता र के अरे त्यो जुन इन्क्विजिटिभ हुन्छ क्या, जान्ने तलतल हुन्छ, त्यसले आविष्कार गर्छ। त्यसलाई केले कन्ट्रोल गर्छ यो पाँचवटा सेन्सलाई? हामीलाई सुपर कम्प्युटर दिएको छ भगवान्ले, अगर भगवान्ले गरेको, त्यसलाई ब्रेन भन्छ। हेर्नुहोस्, ब्रेन यस्तो विचित्रको चिज छ, जस्तो तपाईँहरूका सैकडौँ च्यानल छ नि, सैकडौँ च्यानलमा सैकडौँ इन्टरभ्यू सँगसँगै चलिराखेको छ। मलाई जुन चिज चाहिन्छ या जुन चाहिँ व्यक्तिको इन्टरभ्यू सुन्न मन लाग्छ त्यो म चुज गर्छु नि, हो कि होइन? तपाईँलाई खानु छ भनेदेखि ब्रेनले कन्ट्रोल गर्छ। यो यस्तो सुपर कम्प्युटर हो। आज त्यसलाई मेकनाइज गरेर चाहिँ हामी ग्याजेटको चाहिँ स्लेभ भएका छौँ, जब कि हामी नै सबै आविष्कार गर्ने बनाउने त हामी नै हो नि त। आज 21st सेन्चुरीमा मान्छेहरूमा चाहिँ ग्याजेटको चाहिँ यिनीहरू चाहिँ ऊ भएका छन्, के अरे गुलाम भएका छन्। किन भन्नुहुन्छ भने भगवान्ले अर्को जुन सिक्स सेन्स दिएको हो, त्यो दिएको हो मानवता, फिलिङ हो, आत्मादेखिको फिलिङ। मान्छेले छुएर साह्रो छ कि गिलो छ कि तातो छ कि चिसो छ भन्ने फिलिङ, त्यो भन्न खोजेको होइन। अब तपाईँलाई म एउटा कुरा भन्छु, तपाईँकामा दुईवटा तिनवटा राखेर तपाईँ डिस्कस गराउनुहुन्छ, ती दुईजनाले आफ्नो आफ्नो सुपिरियरिटी देखाउन खोज्छ, बिचरा एउटाको त नोक्सान हुन्छ नि त। अघि त्यो उसले फिल गरेछ कि छैन मलाई थाहा छैन, तर मलाई तपाईँ एउटा कुरा भन्नुहोस्, गौतम बुद्धले एउटा वृक्षमुनि बसेर ज्ञान प्राप्ति गरे, उनले थ्योरी लेखे, पिएचडी गरे,
गरेनन्।
तर उनको थ्योरी उनको ज्ञान दुनियाँभरि छ नि त। उनले आफ्नो ज्ञान के अरे लेखेर पनि लेखेनन्, उनले बोले, किनभने उनले लेखेर प्राप्त गरेको ज्ञानै थिएन क्या, त्यो आफूभित्र पलाएको ज्ञान हुन्छ। जब स्रोतै आफू भइसकेपछि त त्यसलाई त लेख्नु परेन नि। यी हाम्रा पिएचडी गरेका यी जुन चाहिँ छन् तिनीहरूभन्दा सुपिरियर ज्ञान त अर्को रहेछ नि त, रहेछ कि रहन्छ? हेर्नुहोस्, मान्छेले अहिले हामी रिसर्च गर्छौँ मोडर्न एजमा, हामी के रिसर्च गर्छौँ भनेर भने तपाईँको भोलि गएर केही चिजको आवश्यकता भयो भनेर भने त्यो कसरी प्राप्त गर्ने भन्ने कुरा आउँछ। तिनवटा चिजले यो दुनियाँ बनेको हेर्नुहोस्। मुभमेन्टको लागि मान्छेलाई चक्का आविष्कार गर्यो, व्हिल भन्छन्, चाहे त्यो बैलगाडीको होस्, चाहे रेलगाडीको होस्, चाहे मोटर गाडीको होस्, चाहे चिलगाडीको किन नहोस्, त्यहाँ पाङ्रा हुन्छ, त्यसले मुभमेन्ट दिन्छ। ठुलो भारी चिज उठाउनु पर्यो, एक ठाउँबाट अर्को ठाउँ गर्नु पर्यो भने मान्छेले ठेल्दा 10जना ठेल्दाखेरि हुँदैन। त्यसको लागि मान्छेले आविष्कार गर्यो लिभर, हेर्दाखेरि सानो छ, त्यसले ठुल्ठुलो पत्थर तपाईँले गल लगाएर देखाएको देख्नु भएको छ कि छैन? तेस्रो चिज,
तपाईँ कहाँ दर्शन छाटिरहनु भएको छ आज? मैले क्वेसन एकातिर सोधेको छु,
किन दर्शन तपाईँ मलाई बोल्न दिनुहोस् न, त्यसपछि तपाईँलाई म एन्सर दिन्छु।
यत्रो कहाँ घुमाइरहनु भएको छ त? अनि
तपाईँका इन्टरभ्यू हेरेर मैले ज्ञान पाएको, ल अब तपाईँको इन्टरभ्यूको ज्ञान त मैले भन्न पाउँछु होला नि। मान्छेलाई हेभी चिज उठाउनु पर्यो भनेर भने पुलीको आविष्कार गर्यो। यो तिनवटा हो बेसिक हाम्रो इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको चिज हेर्नुहोस्, र मिसिनको डेभलपमेन्टको चिज, र त्यसलाई चलाउने तिनवटा चिज, लाइट, साउन्ड एन्ड हिट। हेर्नुहोस्, बेसिक चिज यो हो। यो भयो भने मान्छेले आफै के अरे आविष्कार गर्न सक्छ, आफै कल्पना गर्न सक्छ। जसरी गौतम बुद्धले एउटा थ्योरी निकाले नि त, निकाले कि निकालेन? भगवान्ले आएर विल बना, यो तँलाई चाहिँ यहाँदेखि उहाँसँग जानुपर्छ भनेर भनेदेखि के अरे गाडी बना, त्यसमा चाहिँ बैलगाडी बना, त्यसपछि दुईवटा गोरु लाग भनेर त भनेको होइन नि। यो हाम्रै क्रिएसन हो, चाहे त्यो अमेरिका होस् यो होस्। आइक्यू भनेको तपाईँको र मेरो बराबर हो। तपाईँ के गर्नुहुन्छ भनेदेखि मैले आफ्ना डिफ्रेन्ट एप्सहरू, जस्तो तपाईँ एउटा मोबाइलमा डिफ्रेन्ट एप्स गर्नुहुन्छ, तपाईँ 100वटा एप चलाउनु होला, 100वटा के अरे च्यानल हेर्नु होला, म दुईवटा मात्रै हेर्छु, तर मसँग 100वटा खोल्ने चाहिँ मसँग पनि त्यही ब्रेन छ। हेर्नुहोस्, तपाईँको ब्रेन र मेरो ब्रेन फरक हो। त्यसलाई युज गर्न सिकाउने चाहिँ ज्ञान हो। हेर्नुहोस्, त्यसो भएको हुनाले कोही मान्छे सुपिरियर छैन, कोही मान्छे इन्फिरियर छैन। हामीले आफूलाई इन्फिरियर बनाएको हो। यो किन भनेको भने हामी जतिजनासँग तपाईँ इन्टरभ्यू लिनुहुन्छ होइन, तपाईँले इन्टरभ्यू लिँदाखेरि हामी सर्वज्ञानी होइन। मैले अस्ति पनि तपाईँको एउटा इन्टरभ्यूमा भनेको छु नि। त्यस कारणले जसले बोलेको छ एउटा सीमित ज्ञानबाट बोलेको छ क्या। जस्तो मै बोल्यो भनेपछि मभन्दा जान्ने थुप्रै छन् नि त सब धेरै सब्जेक्टमा। त्यस लाइनमा सबैले लिउन् र कसैले आफूलाई इन्फिरियर पनि नसम्झोस् र कसैले आफूलाई सुपिरियर पनि नसम्झोस्। हेर्नुहोस्, त्यसपछि मान्छेले के गर्यो भनेदेखि कोअपरेसन चाहियो नि। तपाईँको ढाड अहिले चिलायो अरे, तपाईँ के गर्नुहुन्छ? म त राति सुत्दाखेरि मेरो ढाड चिलाएन, ए बुढी कनाइदिए कनाइदिए भनेर भन्छु, कनाइदिन्छ, आनन्द आउँछ नि। त्यसलाई भन्छन् कोअपरेसन। त्यसको आधारले समाज बनेको। यो बेसिक चिज चाहिँ मान्छेले नबिर्सियोस् भन्न खोजेको त्यति मात्रै हो। अब आउनुहोस् तपाईँ बङ्गलादेशको हिसाबले यहाँ पनि अहिले सडक तात्दै छ भन्नुभयो कि भएन तपाईँले? एउटा
सडक तात्दैछ तर त्यो हिसाबले हो अथवा के हो?
म आउँदैछु अब त्यसलाई मलाई व्याख्या, तपाईँको प्रश्नको जवाब म दिँदैछु नि। तपाईँको यो सचिव, विदेश सचिवको चाहिँ मैले त्यसले चाहिँ बिट मार्छु। हेर्नुहोस्, तपाईँ नडराउनुहोस्। एउटा किस्साबाट सुरु गरौँ। यो एक हुल साँडे जाँदैछ, त्यसमा यङ पनि थिए, बुढा पनि थिए।
अस्ति कुकुरबाट सुरु भएको थियो, आज साँडेबाट सुरु भयो।
अब यो मान्छे त छँदै छैन नेपालमा त, गर्ने के है। परबाट तिनीहरूले देखे, परबाट एक हुल गाई आउँदै रहेछ। अनि ठिटा साँडेले भनेछ क्या, हरिअप।
कुन साँडेले?
ठिटाहरू,
ठिटा
ठिटा साँडे के भनेछ, let's hurry up, let's go and befriend one of them. Befriend भनेको छु, फेरि वर्ड याद गर्नु भनेको मतलब ए जाउँ छिटो जाउँ, एकजनालाई दोस्त बनाइहालौँ, साथी बनाइहालौँ भनेछ
को उताबाट को आइरहेको थियो अरे?
गाईहरू। अनि बुढो साँडेले के भनेछ भनेदेखि wait wait, will go slowly and befriend everyone, why leave even one भनेछ।
बिस्तारै गएर प्रत्येकलाई साथी।
हगि सुन्नुहोस् न, तपाईँलाई पहिले मेरो कुरा गरेर मात्रै तपाईँको कुरा गर्नुहोस्, तपाईँ कहाँ म कुरा गर्दैछु।
ती चाहिँ अङ्ग्रेजी साँडे हुन्।
बुढो साँडेले के भन्छ, किन बिस्तारी बिस्तारी जाउँला, पर्ख बिस्तारी जाउँला, सबैलाई साथी बनाउँला, किन एउटा पनि छोड्ने भनेछ। यो मैले कहाँ इक्वेट गरेँ भने यी भाइ बिना जुन अहिले सडकमा आएका छन् हगि, यिनीहरू हतार गर्छन् क्या। हतार गरेर त एउटा मात्रैसँग साथी दोस्ती गरेर त अरू त गयो नि त। आज हेर्नुहोस् त यिनीहरूको माग के हो हगि, कुलमानको कारणले पैसा मिना गर्ने जुन 8 अरब कि 22 अरब कि कति भन्छन्, कोही 8 अरब छ, कोही 22 अरब छ, हो कि होइन? त्यो तिर्नुपर्छ, उठा भन्छन्। मैले किन एउटा मात्रै गाईसँग दोस्ती नगर भनेको मतलब त्यो एउटा समस्या हो त नेपालको। यी भाइहरूलाई मेरो सुझाव के हो भनेर भने 22 अरबमा यिनीहरूको भनाइ के छ भने यिनीहरूको लाइन काट्यो, काटेन, 1.5 लाखको चाहिँ लाइन काटिदियो। 1.5 लाखको हजारै रुपियाँ भयो भने 15 करोड। हेर्नुहोस्, 1% पनि भएन, 0.7% भयो, हो कि होइन? त्यो त यिनीहरूले नै तिर्दिन्छ नि। ती 22 अरब तिर्न नपाएर अहिले भन्नुहोस् त 22 अरब चलाउनु पर्दाखेरि ब्याङ्कको 8% हुन्छ, ब्याज हुन्छ कि हुँदैन? 160, 1 अरब 60 करोड झन्डै झन्डै 2 अरब रुपियाँ तिर्नुपर्ने हुन्छ ब्याज। 15 करोड तिर्न पाए यिनीहरू त तिर्दिन्छन् नि। मतलब मैले भन्न खोजेको के भने गलत दिशातिर जाँदैछ यिनीहरूको यो सडक। उसमा एउटा एम हुनु पर्यो। एम के हुनु पर्यो भनेदेखि राष्ट्रको लागि यिनीहरूले गरेको हो भने राष्ट्रिय समस्या उठ्नु पर्यो, होइन अर्को रवि लामिछाने बन हुन खोजेको हो भनेर भनेदेखि रवि लामिछानेको के गति भयो त्यो त यी भाइ यिनीहरू त 21st सेन्चुरीका पढे लेखेका भाइ बहिनी हो नि। म पनि चेन्ज चाहन्छु। म पनि सुरुमा रवि लामिछानेकै जितेकोमा म पनि खुसी थिएँ। मेरो पनि अलिकता then छ, तपाईँकै मेरो पनि अलिकता then छ, युवा वर्ग चेन्ज, नयाँ मान्छे आउनुपर्छ भन्दैमा त्यही लाइनमा यिनीहरू जाने हो। शिव खेडाले के भनेको छ भनेदेखि winners don't do different thing अरे। जो सफल हुन्छ सफलता पाउनको लागि बेग्लै चिज गर्नु पर्दैन। Winners do it differently. विनर्सले जो विजेता हुन्छ, जसले चाहिँ रिजल्ट दिन्छ, त्यसले बेग्लै तरिका हुन्छ, तरिका बेग्लै हो। आज यी भाइहरूलाई मेरो सल्लाह के हो भनेदेखि यिनीहरूले त प्लेटफर्म दिने हो 3 करोडलाई। आज 3 करोडको समस्यालाई उनीहरूलाई प्लेटफर्म दिने हो। जस्तो बङ्गलादेशलाई नै अब इक्वेट गरौँ, त्यही हेरेर अगर गरेको हो भने उनीहरूले एउटा समस्याबाट सुरु गरे, आरक्षणको। है, जब नमानेपछि उनीहरूले भ्रष्टाचारको कुरा गरे, कुशासनको कुरा गरे। त्यसपछि के भयो भनेदेखि आरक्षणमा त ती स्टुडेन्ट मात्रै असर परेको थियो नि त। भ्रष्टाचारको र कुशासनको गरिसकेपछि एउटा विरोधी पार्टी आउन कर लाग्यो, अर्को विरोधी पार्टी आउन कर लाग्यो। त्यसपछि ऊ विरोधीहरूले एन्टी हिन्दू सेन्टिमेन्ट सुरु गरिदिए। अर्को एउटा चाहिँ मेजोरिटीलाई चाहिँ गोठ गर्ने तरिका बनाए। शेख हसिना चाहिँ 3जनाको कारणले भागेको हो त।
उनले त भनिसके नि त, अमेरिकाले एउटा टापुमा बेस क्याम्प माग्यो, त्यसकारण मैले दिएन अनि मैले सत्ता छोड्नु पर्यो, प्रष्टै भनिसकिन्।
सुन्नुहोस्, मेरो कुरा त पहिले सुन्नुहोस्, म त यी भाइहरूलाई सल्लाह दिँदैछु। त्यस कारण यी भाइहरूले के सोच्नु पर्यो भने पहिले अध्ययन गर। अब त चिज खुल्दैछ नि, आफ्नो कुरा माग्ने होइन, कसको के छ आऊ भनेर चाहिँ प्लेटफर्म किन दिन सक्दैन?
होइन, के बाँकी छ र आन्दोलन गर्नलाई? साइत हेरेर यो यो तरिकाले माग गर्छौ, साइत हेरेर यसरी राम्रो हुन्छ भनेर गर्ने हो र आन्दोलन त स्वतः स्फूर्त हुन्छ नि। कुन कुरा कुन एङ्गलबाट ठिक छ र तपाईँले यो एङ्गल माग्ने हो भने सम्पूर्ण बेथिति छ, भद्रगोल हुन्छ नि।
सुन्नुहोस्, मैले अघि सुन्नु, अघि मैले तपाईँलाई के भने, winners don't do different thing, they do it differently. Change ल्याउने हो तर पुरानो तरिकाले भएन। यसमा दुर्गा प्रसाई लागिसके, हाम्रो केशवलाल विष्टजी लागिसके, राजावाद लागिसके, हिन्दूवादी लागिसके, कुनै रिजल्ट निक्लियो त?
छैन।
त्यो सिस्टमले त त्यही सिस्टम जाने हो। यिनीहरूले हेर्नुहोस् न, गाली गरेको छ, गाली गरेको त यिनीहरू त गाली त पचाइसके नि, गाली गरेर त निक्लिँदो रहन्छ नि त, छोडिँदो रहन्छ नि त। कि त ज्यानकै खतरा हुनु पर्यो कि देशै उल्टिनु पर्यो। बङ्गलादेशमा त देशै उल्टेको हो नि त। कि ती 3जना स्टुडेन्ट र चिटगङ र ढाकाको युनिभर्सिटीका स्टुडेन्ट कति होलान् भन्नुहोस् त? 4000, 5000, 10,000, 100% त आएनन् होला नि त, कहीँ पनि आउँदैन नि त। आउँछ त? यो चिज किन बुझ्दैन?
तर जब त्यसलाई चाहिँ वाइडर क्यानभस भयो, जब चाहिँ त्यो एउटा वाइडर मञ्च भयो, त्यहाँ मान्छे आयो नि त, त्यहाँ आफ्नो आफ्नो विचार राख्न खोल्यो नि। अब एउटा नयाँ तरिका लाउनु पर्यो। हेर्नुहोस् कसरी ल्याउनु पर्यो नयाँ तरिका भनेर भने, मैले पनि यो चिज सोचिरहेको थिएँ कि मुड अफ the nation, नेसनले के चाहेको छ त्यो ल्याइदिनु पर्यो। यिनीहरूसँग त्यो टेक्नोलोजी छ नि। आज म तपाईँलाई भन्छु, एक खाले के अरे हाम्रो शेरचन भाइ, के अरे सुशील शेरचन र सुशीलमान शेरचन र हाम्रो विष्टजीले कार्यगत एकता गरे। कहाँ बोल्ने त? यो मञ्च क्रिएट भइसकेपछि गभर्मेन्टले नै तपाईँलाई त माइती गरिदिएको छ नि त, त्यहाँ आएर बोल भनेको हो नि, हो कि होइन?
हो।
त्यहाँ भएपछि भक्तपुरबाट आउने पनि बाटो त्यहाँ जोडिन्छ, ललितपुरबाट आउने बाटो पनि त्यहाँ जोडिन्छ, त्यहाँबाट चाहिँ तपाईँको के अरे असनबाट आउने बाटो पनि त्यहीँबाट जोडिन्छ। जोडिन्छ कि जोडिँदैन? त्यो त सेन्टर पोइन्ट हो नि त, हो कि होइन? त्यहाँ आइसकेपछि यी भाइहरू, म भाइहरूको ठाउँमा भएको भए म के गर्थेँ, ल आउनुहोस्, देशलाई नेतृत्व चाहियो, आफ्नो आफ्नो कुरा राख्नुहोस् भन्थे। र त्यसपछि के गर्थे भनेदेखि अहिले 50 लाख एकछिनलाई मान्नुहोस् हाम्रा बाहिर छन्, 50 लाख मान्नुहोस्, करोड पनि नजान्नुहोस्, 50 लाख अगर बाहिर छन् रेमिटेन्स पठाउने है, मैले एनआरएनको कुरा गरिनँ उमेश भाइ, अगर 50 लाख छन् भने कम्तीमा पनि 1 करोड त उनीहरूको आश्रित त यहाँ छन् नि त, कि बाउआमा छन्, कि स्वास्नी छोडेका छन्, कि घरको एउटा मान्छे बाँकी छ, छ कि छैन? अगर 3 जनाको हिसाब गरिदिने, 2 जनाको हिसाब गऱ्यो भने 1 करोड भयो है, 3 जनाको हिसाब गऱ्यो भनेदेखि 1.5 करोड भयो, 50को 3 गुणा, अढाईको गर्ने हो भने 1.25 करोड भयो, एभरेजमा अढाई भनौँ न, भन्यो भने पनि 1.25 करोड, 1.25 करोड त यहीँ छन् नि त।
भने तपाईँले भनेको बङ्गलादेशको स्टाइलले यहाँ आन्दोलन हुनसक्छ
मलाई एकछिन त सिद्ध्याउन दिनुहोस् न।
होइन? तपाईँले भनेको त्यही हो।
तपाईँका त्यसपछि जसरी तपाईँले सुरु गर्नुभयो म त्यसैमा आउँदैछु क्या। त्यो भयो भने के हुन्छ भन्नु चाहिँ एक खालेको यहाँ के भनाइ छ, कहाँ यिनीहरूले कराएर हुन्छ, सबै त बाहिर छन् नि भन्छ, त्यही बाहिरले यहाँ पल्टाइदिन्छ। म तरिका बताइदिँदैछु नि यिनीहरूलाई। ती 50,000 जो चाहिँ छ तिनीहरूलाई कन्ट्याक्ट गर्ने मिडिया त तपाईँ हो नि त, मोबाइल हो नि त, सबैसँग विदेशमा जानेसँग मोबाइल नकिनिकन विदेशमा बसेको छ भन्नुहोस् त। उसले आफ्नो बाबुआमालाई रेमिटेन्स पठाउने या कुनै समस्या समाचार पठाउनु पर्ने, हालखबर स्वास्नी यहाँ छ भने हालखबर बुझ्नु पर्ने भने यहाँ एउटा मोबाइल किनेर दिएको छ कि छैन? नभए कन्ट्याक्ट कसरी हुन्छ? पहिलेको जस्तो के अरे ट्रङ्क कल गर्ने सिस्टम त अब त हराइसक्यो नि त, हराएको छ कि छैन? गाउँघरमै तपाईँको इन्टरनेट छ नि, यो किन युज गर्दैन? अगर यी भाइहरूले यो युज गरेर सबैको क्वेसन आएर अब माग्ने होइन सोध्ने हो, ओलीलाई सोध्ने, तपाईँ भ्रष्टाचार विरोधी हो कि होइन?
मैले आजसम्म जन्मेदेखि भ्रष्टाचारै गरेको छैन भनिरहेछन् ओलीले।
सुन्नुहोस् न त, म भन्दैछु त नि, त्यसैले त winners don't do different thing, they do it differently भन्दैछु। मेरो त पहिले कुरा सुन्नुहोस्, त्यसपछि तपाईँका प्रश्नको सबै जवाब करिकरी पाउनुहुन्छ। तपाईँ के सोध्न खोज्दै हुनुहुन्छ मैले राम्ररी बुझ्दैछु। अघि अब ओलीजीले त मैले भ्रष्टाचार गरेको छैन भने त्यो 50 लाख मान्छे कहाँ पठाइदिनुहोस्, उनीहरूको 50 लाख कमेन्ट आउँछ, उनीहरूका फेसबुकमा ट्विटर गर्छन्। एउटा मुड अफ the nation थाहा भयो कि भएन? उनीहरूले आफ्नो बाबुआमालाई भन्छन्। आज रवि लामिछाने जित्यो कसरी? त्यही सिस्टमले जितेको हो नि, हो कि होइन? बाहिरबाट आयो कि आएन? त्यहाँ अब एक खाले मान्छेलाई के छ भनेदेखि त्यहाँ पनि माओवादी छ, त्यहाँ पनि एमाले छ, त्यहाँ पनि कङ्ग्रेस छ, ठिक छ, तर ती सबै नेपाली हुन् नि त, तिनीहरूलाई चेन्ज चाहिएको छ कि छैन? त्यो चिज त क्लियर हुन्छ नि।
हुन्छ कि हुँदैन? अनि तिनीहरूको जनमत आइसकेपछि ल देशले ओलीजीले मैले भ्रष्टाचार गरेको छैन भनेर भने चाहिँ होइन, ओलीजीले चाहिँ भ्रष्टाचार गरेको छ भनेर त्यो 1.5 करोड मध्येबाट 1 करोडले चाहिँ भ्रष्टाचार गरेको छ भनेर चाहिँ भनिदियो भने ल यो चिज हो, यसको चाहिँ जवाब के हो? ओलीजीसँग काउन्टर जवाब सोध्नुहोस् न, त्यो मञ्च दिनुहोस् न। त्यस्तै शेरबहादुरलाई सोध्नुहोस्।
त्यो त तपाईँले ठ्याक्कै त्यसलाई कपी पेस्ट गरिदिउँ, त्यही हो। तर मेरो कुरा सुन्नुहोस् है। अब तपाईँले भनेको कुरामा गएको 79मा मत कति खस्यो? झन्डै 1 करोड हाराहारी मत खस्यो, मान्नुहुन्छ?
1 करोड 12 लाख।
झन्डै भने मैले होइन, 1 करोड 12 लाखमा एमालेको 28 लाख मत छ, काङ्ग्रेसको 27 लाख मत छ, माओवादीको 11-12 लाख मत छ, रासोपाको त्यस्तै छ, राप्रपाको त्यस्तै छ। गर्दा झन्डै 80-90 लाख त यिनीहरूका निष्ठावान कार्यकर्ता छन्, जसले भोट हाल्छन्, भोट हालेको कार्यकर्ता छन्। त्यसमाथि काङ्ग्रेस एमाले माओवादीले त 8 लाख 10 लाख भोटर छन् भनेर भनिराखेका छन्। तिनीहरूको ब्रेन वास गर्न सक्नुहुन्छ तपाईँ? आज सडकमा आन्दोलनमा बोलाउनु भयो भने मान्छेलाई 1 करोड मान्छे त आन्दोलन गर्न हुँदैन भनेर विपक्षमा छ यो व्यवस्था उनीहरूको विरुद्ध, अनि बाँकी रहेको मान्छे विदेशमा छ, त्यो बाहेक बुढाबुढी र केटाकेटी मात्रै छ। अनि कसले गरिदिन्छ आन्दोलन? बङ्गलादेशमा तपाईँको कुनै पार्टीको झन्डा बोकेर गरे आन्दोलन हो एक। बङ्गलादेशका जनताले विदेशमा हाम्रा जस्ता चाहिँ सङ्घ संस्था खोलेर पार्टीका भातृ संस्था खोलेर बसेका छन्। यी मान्छे तपाईँले विदेश पठाएका, विदेशमा गएर यी नेताले बस्न नदिएर विदेश गएका मान्छेको पनि हालत, यहाँबाट नेता गयो भने खादा उठाइदिने, लाइन लागेर नेताको नजिक बन्ने, अगुवा पछुवा बन्ने, आउँदाखेरि खर्च पानी खल्तीमा राखिदिने, उपहारसहित पठाउने, अनि तिनले आन्दोलन गर्छन् भन्ने ठान्नु भएको छ तपाईँ? 10 जनाले फेसबुकमा विरोध गरेर आन्दोलन हुन्छ? सबै यी नेताका पछि लग्गु छन्। विदेशमा, नेपालमा मात्रै नपुगेर विदेशमा समेत यिनीहरूका सङ्गठन छन्, जनवर्गीय सङ्गठन, अनि हुन्छ आन्दोलन?
त्यो कुरा
बङ्गलादेशमा थियो यस्तो?
अब म बोलौँ,
बोल्नुहोस्,
त्यो कुरा मैले अघि भनिसकेँ।
भन्नुभएको छैन।
सुन्नुहोस्, मैले के भने भने बाहिर बस्ने पनि कोही कङ्ग्रेसका छन् भन्छन्, कोही एमालेका छन् भन्छन्, सबै छन्, तर ती जोसुकैका भए पनि तिनीहरूको कनेक्सन यहाँ छ, बाबुआमा त्यहीँ छन्, रेमिटेन्स यहीँ पठाएका छन्, उहीँ कमाएर, जस्तो अमेरिकामा जानेले चाहिँ उहीँ कमाएर उहीँ घर बनाएको छैन, उनीहरूले त्यहाँ ग्रिन कार्ड लिएको छैन, त्यहाँको नागरिकता पाउँदैन, त्यहाँ बसेका छैनन्, फर्किनु त यहीँ नै हो नि त।
छन् त,
त्यो र बाहिर अमेरिका र युरोप जाने र तपाईँको उसमा जानेमा फरक छ। अघि त्यो मैले भन्न खोज्दैछु।
तर त्यसरी आन्दोलन होला जस्तो लाग्दैन कि।
सुन्नुहोस् न, मान्छेमा त्यो चिज जगाउनुपर्छ, त्यो चिज जाग्छ भने तपाईँ एउटा कुरा भन्नुहोस् त, जब हावा चल्छ नि, कुनै चिजको एउटा विचारको पनि हावा चल्छ, चल्छ कि चल्दैन? आज बङ्गलादेशमा त्यो परिवर्तन आयो, त्यो तरङ्ग हाम्रो लागि पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ त्यो पछि सोचौँला। अहिले के छ भने तरङ्ग त आएको छ नि, यहाँ ट्राई गर्न त खोज्दैछन् नि यी भाइ बहिनीहरू त, सडकमा के आएको छ? त्यसैले अलिक उत्साहित भए, ए जनतालाई जगाउँदाखेरि जाग्ने रहेछन्, सही कुरा हुनु पर्यो भन्दाखेरि मैले एउटा चिज यिनीहरूलाई के भनिदिएको भनेर भने समस्याको चाङ छ क्या, त्यसमध्येमा एउटा झिकेर त समस्या त सिद्धिँदैन भन्न खोजेको अघि मैले गाई र साँडेको इक्जाम्पल दिएँ। यो समस्यालाई एकैचोटि जलाउन सक्नु पर्यो, त्यो सिस्टम छ भने तपाईँ एकछिनलाई भन्नुहोस्, यो एकै दिनमा हुने कुरा होइन। आज तपाईँले एउटा क्वेसन आएर आज त्यहाँ बसेर चाहिँ गाली त सबैले गरे, मलाई एकछिन बोल्नु
तर नि तपाईँ एकछिन क्वेसन सुनिदिनुहोस् न। बङ्गलादेशमा लगभग 2-3 महिनामा समाप्तै भयो। नेपालमा 62-63 सालदेखि सुरु भयो होइन यो आन्दोलन?
ए तपाईँलाई थाहै छैन, तपाईँलाई थाहै छैन कति छ, म त्यसमा आउँला पछि, अघि मलाई त बोल्न दिनुहोस्। अघि त्यहाँ अहिले केटाहरू केटीहरू गएर जुन छन्, मैले रमा सिंहलाई पनि देखेँ त्यहाँ हिजोको उसमा, आजको म उसमा हेर्दै थिएँ। अघि रमा सिंह त अलिकता स्ट्याटस भएकै बहिनी हुन्, एज अ के अरे न्युज रिडर मलाई खुब मनपर्छ उनको बोली होइन, प्रस्तुति भनौँ न। त गाली त एकअर्कालाई सबैले सुनेकै छ नि, हामी नेपालीले जुन चिज सुनेको छ त्यसले त कान पाकिसक्यो नि। ओलीले शेरबहादुरलाई गाली गरेको, शेरबहादुरले माओवादीलाई गरेको, माओवादीले सबैलाई गाली गरेको, त्यो चिज त हामी सुनिराखेकै छौँ नि त।
त्यसको एट्र्याक्सन भएन भनेको क्या, यसलाई एउटा तार्किक निष्कर्षमा पुर्याउनको लागि अब नयाँ सिस्टम निकाल्न भन्न खोजेको मैले। है, म पनि एउटा चाहिँ मुड अफ the नेसनको एउटा अभियान चलाउँ कि देशले के खोजेको हो, यो संविधान संशोधनकोमा चाहिँ के के खोजेको हो भन्ने कुरा त मैले पनि गर्न खोजेको, तपाईँसँग पनि आइडिया सेयर गरेँ। अहिले म के सोच्दैछु भने त्यो यिनीहरूलाई नै त्यो मैले विचार दिएँ भनेर भने मभन्दा यिनीहरूले राम्ररी गर्न सक्छन् कि भन्ने एउटा थट आएको हुनाले मैले तपाईँसँगको त्यो विचार सेयर गरेको। गाली गरेर केही हुने रहन्छ भन्ने कुरा देखियो नि त। के आउनु पर्यो भन्नुहुन्छ भने जनतामा भएका जति पनि फिलिङ छन् त्यहाँ हेर्नुहोस् न, एन्टी हिन्दू सेन्टिमेन्ट जगाएको छ, हिन्दूहरूलाई मारेको छ, अहिलेसम्म पनि त्यो सिद्धिएको छैन। अघि कट्टरपन्थी मुस्लिम सोच राखेको छ, यो मुसलमान देश हो, यो हिन्दू भाग्नु, अल्पसङ्ख्यक भाग्नुपर्छ भने नारा लगायो कि लगाएन जमायतको नेताले, त्यसरी गरेको छ नि, त्यो एउटा सेन्टिमेन्ट खडा गरेको हो नि त। अघि एन्टी इन्डियन, इन्डियन दलाल भयो भनेर भनेको छ, अमेरिकन दलाल भयो भनेको छ, ती सबै चिज गरिसकेपछि यहाँ पनि मान्छेलाई जोडाउनको लागि त्यही चिज गरिराखेको छ नि। तर नेपालको साइकी मनोविज्ञान र बङ्गलादेशको मनोविज्ञानमा अलिक फरक छ, मैले जहाँसम्म बुझेको छु। अघि हाम्रो मनोविज्ञान अनुसार अघि मैले त्यति लामो तपाईँलाई चाहिँ इन्द्रेणीहरू सेन्सहरूको कुरा गरेँ, कसरी सेन्सलाई चाहिँ मोटिभेट गर्न सक्छ, त्यो हाम्रो दिमाग हो भनेर मैले कन्क्लुजनमा तपाईँलाई भने नि। यो दिमागलाई ठन्डा दिमागले जसरी हामीले युज गर्छौँ, जसरी तपाईँहरू अहिले एप खोल्नुहुन्छ आफ्नो आफ्नो सिस्टममा, त्यसरी नै गर्न सकिन्छ। सबैको दिमाग बराबर हो, तपाईँले त्यो एप चलाइदिने मात्रै हो, त्यो स्विच अन गरिदिनु भयो भनेर भने एमाले पनि एमालेको आस्थाले त्यसको पेट पालिएको छैन नि, त्यो बाहिर बसेर एमाले हुनेको त।
तर मैले तपाईँलाई कुरा बुझाउन नसके हो कि जस्तो लाग्यो कि, जस्तो मेरो प्रश्न कहाँनिर हो भने जसरी आन्दोलन भइरहेछ हामी सफल हुन्छौँ भन्ने छ, बङ्गलादेशको लेसनबाट पनि सिक्छौँ भन्ने छ। बङ्गलादेशमा के थियो तपाईँले अघि भनिसक्नुभयो, आन्दोलनको सुरुवात अथवा देखिने एजेन्डा चाहिँ आरक्षण थियो। पछि लोकतन्त्रमाथिको थ्रेट थपियो होला, उनको जिद्दीपन थपियो होला, निरङ्कुशता थपियो होला, त्यो अरू कुरा भयो। यहाँ के छ, एक थरीले कुलमानको पक्षमा आन्दोलन गरेको छ, अर्को थरीले केपी ओलीको विरुद्धमा आन्दोलन गरेको छ, अर्को थरीले शेरबहादुरको विरुद्धमा आन्दोलन गरेको छ, अझ अर्को थरी चाहिँ हिन्दू राष्ट्र र राज संस्था हुनुपर्छ। सबैको मत एकता छैन क्या आन्दोलन गर्नेहरूको।
सही कुरा
सडकमा आन्दोलन त छ, आक्रोश छ, विषय फरक छ। त्यो विषय फरक भएको कुराले एउटै राजा चाहिन्छ भन्नेहरू त एक ठाउँमा आउन सकेका छैनन्। सुशील मान शेरचनको कुरा सुन्नुभयो होला, नेता को बन्ने भन्ने विषयमै उनीहरूको ढुकुरको जत्रो छाती छ। राजेन्द्र लिङ्गदेन नेता बन्ने कि केशरबहादुर बन्ने कि कमल थापा बन्ने कि अब शेरचन पनि त्यही थपिया छन्, तिनी बन्ने कि, यिनीहरू एउटा नेता त छान्न सक्दैनन् अनि आन्दोलन सफल बनाउँछन्। अब त्यहीँनिर अर्को शक्ति छ कुलमानको पक्षमा मात्रै। फेरि सरकारले कुलमानमाथि अन्याय गर्यो, कुलमानलाई हटाउन थाल्यो, व्यवस्था त यही मन पराइरहेछ त्यो पक्षले, अनि आन्दोलन डाइभर्ट भएन अनि सफल हुन्छ।
हो नि।
बङ्गलादेशमा यस्तो चिरा परेको थियो,
सुन्नुहोस् न, बङ्गलादेशलाई त्यो मञ्च खडा गर्नलाई कम्तीमा पनि एक वर्ष लागेको छ।
यहाँ त 63 साल 64 सालको परिवर्तनपछि आन्दोलन गरिरहेछ।
ए त्यसरी सुन्नुहोस् न, तपाईँहरूको यो जुन क्यामेरा छ नि, यो प्रमिनेन्स पाएको मैले देखेको यो 79को चुनावदेखि हो, बुझ्नुभयो? मैले किनभने तपाईँहरूसँग सङ्गत गरेको त 6-7 वर्ष भइसक्यो नि मैले पनि। त्यस बेलाको प्रमिनेन्स र अहिलेको प्रमिनेन्समा मैले बेग्लै चिज देखेको छु नि। त्यस बेलाको मेरो फलोइङ र मेरा श्रोताहरू जसरी म तपाईँको च्यानलमा आउँदाखेरि कति हुन्छ, अर्को च्यानलमा जाँदा कति हुन्छ, त्यसलाई पनि मैले त जोखिराखेको छु नि त। त्यति त आइक्यू त मसँग पक्कै पनि छ नि त। अघि त्यसै म कराएर चाहिँ बौला जस्तो कराएर हुँदैन भन्ने कुरा त मैले पनि बुझेको छु नि त। हो, यही चिजलाई तपाईँ अब के गरौँ भन्नुहुन्छ भने यी भाइ बहिनीले एउटा माइती घर या तिन कुनै जहाँ हुन्छ त्यो चाहिँ एउटा मञ्च होस् न, लन्डनमा छ नि त, त्यहाँ गएर सबै बोल्छन्, आफ्नो एक्लै गएर पनि कराउँछन् नि। अहिले तिनकुनेमा पनि एक्लै पनि कराउने देखेको छु मैले, हो कि होइन? त्यो चाहिँ त्यहाँ छ नि त। त्यो साझा मञ्च भइसकेपछि त्यसको प्रसारण गर्ने चाहिँ यो मञ्च चाहिँ यी भाइ बहिनीले आफूलाई त्यो मञ्च बनाइदिए, त्यो टेक्नोलोजी गरिदिए, यिनीहरूको कुरा त्यो 50 लाखमा पुगोस्, त्यो 50 लाखबाट फेरि यहाँ रिबाउन्ड भएर आएर अर्को 1 करोडमा पुगोस् उनीहरूको बाबुआमा। त्यो भयो भने 1.5 लाखको चाहिँ कुरा आउँछ कि आउँदैन भन्न खोजेको पो त मैले। तपाईँलाई सुन्नुहोस् न, यो मेरो दिमागमा किन आएको, किन हामी सफल भएनौँ भनेर भन्दाखेरि इन्डियाको चुनावको बेलामा, एक्जिट पोलको बेलामा कसैले 400 भने, कसैले 350 भने, कसैले 300 भने, त्यसमा आर्टिफिसियल इन्टेलिजेन्सलाई आधारले 10 करोडकोमा पुग्यो।
ल ठिक छ,
अरूले 4 लाख र 5 लाख र 10 लाखको चाहिँ स्याम्पलिङ गरेर चाहिँ आफ्नो एक्जिट पोल गरे, हो कि होइन? तर आर्टिफिसियल इन्टेलिजेन्स युज गर्नेले चाहिँ 10 करोडको गर्यो। 10 करोड भनेको करिब करिब इन्डियाको 7% चाहिँ हो, अझ 8% चाहिँ पपुलेसन हो, भोटर होइन नि, पपुलेसन भन्दैछु म मात्र।
ल ठिक छ। आन्दोलनको बारेमा हाम्रो चर्चा भयो कि आन्दोलन उठ्नलाई के हुनुपर्छ, आन्दोलन कसरी उठ्छ, एजेन्डा कसरी मिलाउने, ठिक छ। यो आन्दोलन उठ्ने भनिसकेपछि आन्दोलनैबाट स्थापित भएका शक्ति छन् नि आज त। भलै ती आन्दोलन जुनसुकै तरिकाले हुन्, 46 सालमा विदेशीको हस्तक्षेपले भयो होला, विदेशीको सहयोगले भयो होला, 62-63मा 12 बुँदे पारी नै भयो, पारीको सहयोगले भयो होला, यो म मान्छु। तर आन्दोलनले आएका शक्ति त हुन्। यी आन्दोलनले आएका शक्तिलाई हामी आन्दोलनले फालिन्छौँ भन्ने कुरा चाहिँ हेक्का छ कि छैन? राजाहरू त आन्दोलनले आ हुन्थेनन्। हिजो 62-63मा राजा फाल्यौँ भनेर गर्व गरेका छन्। राजाहरू एउटा विरासतको आधारमा र एउटा देश निर्माण गरेको इतिहास बोकेर, त्यो बोकेर राज संस्था आएको थियो। उसलाई आन्दोलनसित कुनै सरोकारको विषय थिएन। तर यी नेताहरू त आन्दोलनले स्थापित भयो नि त। त्यो आन्दोलन हामीलाई मन परोस् मन नपरोस् जे भए पनि आन्दोलनले स्थापित भएका हुन्। उनीहरूलाई चाहिँ फेरि अर्को आन्दोलन हामी जस्तै हिजो गर्नेहरूले सडकबाट आन्दोलन गरेर हामीलाई विस्थापित गर्छन् भन्ने यिनीहरूलाई हेक्का छ कि छैन र त्यो डर छ कि छैन भन्नुहोस्। हुन त हिटलर पनि लोकतान्त्रिक तरिकाबाट चुनाव जितेरै आएका थिए क्या।
सुन्नुहोस् अघि तपाईँको कुरा गजबको कुरा छ। मैले तपाईँलाई योभन्दा पहिलेको इन्टरभ्यूमा के भनेको थियो भनेदेखि यिनीहरू आन्दोलन गरेर आए, शक्तिको नसा र पैसाको नसाले यिनीहरू ब्ल्याकआउट भयो क्या। रक्सी खाएर जसरी मान्छे ब्ल्याकआउट हुन्छ, राति के कुरा गरेँ, के खाएँ, कसरी घरमा आएँ थाहा हुँदैन, तर घरमा चाहिँ आएको हुन्छ। त्यसले क्रियाकलाप गरेकै हुन्छ, भात खाएकै हुन्छ, लुगा फेरेकै हुन्छ, तर उसलाई याद हुँदैन। यिनीहरूलाई त्यो ब्ल्याकआउट भइसकेपछि बाहिर पनि जनता छ, जनताको यो कुरा छ भनेर सोच्दै सोच्दैन। जडियाले जो एकदम मस्त जडियाले के सोध्छ भने सडकमा हल्लिन्छ, ए तँ जाँड खाएको छस्, तँ किन हल्लिएको भनेर सोध्यो भने कहाँ मैले जाँड खाएको छु, आफू हल्लिने अनि मलाई भन्ने भने उसले अरूलाई हल्लिएको देख्छ। यिनीहरू भनेको त्यो नसाको कुरा, त्यो मैले पहिले नै यिनीहरूले देख्छन् कि देख्छैन मैले त्यो चिज मैले भन्दैसकेँ। त्यो नसाबाट चाहिँ जसरी बेसकन जाँड खाएर चाहिँ मान्छे बेहोस भयो भने तपाईँ के गर्नुहुन्छ? बाल्टीका बाल्टी चिसो पानी खनाइदिनुहुन्छ, हो कि होइन? त्यही हो आन्दोलन भनेको। जस्तो अहिले एउटा प्रमिनेन्ट सवाल अहिले नयाँ आएको छ, हेर्नुहोस्, जनताले यी भाइ बहिनीहरूले उठाउनु पर्ने। यो गठबन्धन बन्दाखेरि दुईवटा ठुला पार्टी मिलेर 2/3 सरकार बनाउँदाखेरिको के को लागि भन्दाखेरि संविधान संशोधन र स्थिरता, राजनीतिक स्थिरताको लागि भनेर त मेन एजेन्डा त त्यही थियो नि त। गरिबको चाहिँ आर्थिक समस्या समाधान गर्ने भन्ने थियो कि थिएन?
थियो।
अहिले जुन आधारले यो गराउने या यो चिज मिल्नुपर्छ भन्ने मान्छे म पनि हो। हिजो मात्रै शेखरले के भने,
संविधान संशोधन त उनले सम्भवै देखेनन्,
सम्भवै सक्दैन, दुई वर्षभन्दा पहिले हुँदैन भनेर भनिसकेपछि हतार गरेर हुँदैन भनेपछि त हामीलाई त हतार थियो नि त जनतालाई।
हतार गरेर हुँदैन भनिसके।
किन अरे मैले पनि भाषण सुनेको छु, माथिल्लो सदनमा चाहिँ ऊ छैन, बहुमत छैन अरे। त्यो चिज अहिले भन्ने हो, त्यो त सुरुमा फ्लोर कसले म्यानेज गर्छ हाउसमा? के अरे 2014मा अप्पर हाउसमा त अल्पमतमा थियो नि बीजेपी, लोवर हाउसमा मात्रै ब्रुट मेजोरिटीमा थियो नि त। तर उसले म्यानेज गर्छ र अप्पर हाउसबाट पनि नयाँ कानुनहरू बनायो कि बनाएन? त्यो काम त सत्ताधारी दलको हो नि। त्यो गर्न नसक्नेले म संविधान संशोधन गर्छु भनेर भनेपछि नोक्सान कसलाई भयो? नोक्सान त शेखरलाई भयो नि। ऊ म शेरबहादुरलाई रिप्लेस गर्छु भनेर कुरा जुन गर्दैछन् या विस्थापित गर्ने भन्दैछन्, त्यो लाइनमा त देश गइसकेको छ नि त। यी बुढाहरूलाई पुराना नेता नहटिकन नयाँ नेता नआइकन अब अन्डरस्ट्यान्डिङ हुँदैन, मेलमिलाप हुँदैन, किनभने एकअर्काको इगोले र एकअर्काको चाहिँ कुकर्मसँग गाँसिएको हुनाले यिनीहरू हुँदैन भन्ने कुरा त यिनीहरूलाई हटाउनुपर्छ भन्दाखेरि कङ्ग्रेसबाट सुरु गर्यो भने डेमोक्रेटिक हुन्छ, डेमोक्रेट्सहरूले गरिदिँदाखेरि त्यो जनतामा अझ विश्वासिलो हुन्छ भन्ने कुरा मैले गरिदिँदाखेरि आज सायद तपाईँको र हाम्रै अन्तर्क्रियाले पनि असर परेको हुनसक्छ। माओवादीमा त सुरु भयो नि त, तपाईँले अघि भन्नु माओवादीमा सुरु भयो कि भएन?
प्रचण्ड अप्ठ्यारोमा परेका हुन्
होइन, यो त प्रचण्ड अप्ठ्यारो पर्नु भनेको मैले भने नि यिनीहरू त साइमिज ट्विन्स हुन् क्या।
यो किन भन्दैछु मैले भने हिजो मात्रै जनार्दन शर्माले प्रचण्डमाथि 8-10 वटा बुदाले प्रहार गरे कि बालुवाटारमा प्रचण्ड हुँदा मलाई एमालेमा मिल्न जान थाल्यो भनेर खुमलटारले हल्ला चलायो भनेर भने उनले। एमालेमा जान थाल्यो जनार्दन शर्मा भनेर प्रचण्डले हल्ला गरिदियो भने प्रचण्डले अब सरकारमा जाने बाटो त हामी बन्द नगरिदिउँ, प्रधानमन्त्री हुने बाटो, तर पार्टीको नेतृत्व प्रचण्डले छोड्नुपर्छ भनेर उनले प्रश्न भने। आज जनार्दन शर्माकै हाराहारीमा रहेका प्रतिस्पर्धी रहेका वर्षमान पुनको श्रीमती वंशरी घरती, जो पूर्व सभामुख र प्रभावशाली नेत्री नै हुन्, 35 वर्षपछि प्रचण्डप्रति शङ्का लाग्यो भनेर उनले पनि बोलेन्। प्रचण्डको नेतृत्व परिवर्तन हुनुपर्छ भनेर बैठकमा कुरा उठेपछि 4 घन्टा पर बैठक धकेलिएको छ। भने प्रचण्ड साँच्चीकै सकसमा परेका हुन्?
यी तिनटै सकसमा, प्रचण्ड मात्रै होइन, सुन्नुहोस्,
काङ्ग्रेसको म कुरा गरौँला। अनि यही बेलामा जस्तो टिआरसी विधेयक छ, यो जनार्दन शर्माले नेतृत्व ल्याएको थिए, टिआरसी विधेयकमा उनीहरू कुरा लगभग मिल्यो भनिरहेछन्। प्रचण्डलाई पीडितले छोड्छन् त भोलि? प्रचण्डको टाउकोमा चाहिँ यी सबै कुरा थोपरेर प्रचण्डलाई सबै ठाउँबाट अप्ठ्यारोमा पार्न थाले जस्तो देखिँदैन। अनि प्रचण्ड बोलिरहेछन् मलाई जसरी हसिनालाई अमेरिकाले हटायो मलाई पनि अमेरिकाले हटायो, के हो त कुरो यो?
सुन्नुहोस् अघि तपाईँलाई मैले हामी सुरुदेखि नै यो के अरे संविधान संशोधन नगरिकन हुँदैन कि त यी बुढा नेतालाई रिप्लेस नगरिकन हुँदैन, यो कङ्ग्रेसबाट सुरु गर्नुपर्छ भन्ने मान्छे म नै हो। आज प्रचण्डबाट लाई हटाउँदाखेरि सबैभन्दा पहिले के हुन्छ थाहा छ? प्रचण्ड र ओलीको र शेरबहादुरको मिटिङ हुन्छ। आफ्टर प्रचण्ड हु माओवादीबाट त हट्दो रहेछ भनेदेखि कङ्ग्रेसले चाहिँ ट्राई गर्ने भए कि भएन? कङ्ग्रेसमा त सजिलो छ नि हटाउनलाई त।
कहाँ सजिलो छ?
सुन्नुहोस् न,
शेरबहादुरले शेखरले र्याख र्याख पारे महाधिवेशन निर्धारित समयमा हुँदैन कि भन्दा, 2 कार्यकालभन्दा बढी प्रधानमन्त्री हुन पाइँदैन भन्दा गगन र विश्वमाथि र्याख र्याख्ती पारेका छन्। 4 पटकभन्दा बढी सांसद हुन पाइँदैन भन्दा अब गगनलाई सांसद बन्न रोक्न ला हो भनेर विश्वप्रकाशमाथि राजीव ढुङ्गानाले प्रश्न उठाएछन्। रक्षात्मक अवस्थामा छन् नि गगन र विश्वहरू काङ्ग्रेसभित्र।
तपाईँ सुन्नुहोस्, को कहाँ छ भन्ने कुरा होइन। जब तपाईँलाई कोभिड लाग्ने भइसकेपछि कि त तपाईँ लुक्नु पर्यो, आइसोलेसनमा बस्नु पर्यो, पर्यो कि परेन? कि चाहिँ के अरे कोभिड सर्नलाई चाहिँ तपाईँ बाहिर जानु भने कोभिड त सर्ने भयो नि त। हामीले त 2 वर्ष त भोगेको हो कि होइन यो चिज त? अहिले कराउँछन् नि, तर यो कराउने जुन चाहिँ चिज छ, जब अगर प्रचण्डलाई हटायो भनेर भने नेक्स्ट टार्गेट जो जो अहिले शेरबहादुरको पक्षमा छन् त्यसबाट 80% हटाउनुपर्छ भन्ने हुन्छ। तपाईँले वर्षमान पुनले भन्छ भन्ने सोच्नु भएको थियो?
वर्षमानको श्रीमतीले भने त जनार्दनबाट सुरु भयो।
होइन, सुन्नुहोस् न, त्यो इन्डोर्समेन्ट त भयो नि, समर्थन भयो कि भएन?
बैठकै सर्यो।
सुन्नुहोस् न, ओमसरीले भन्नु र जनार्दनले हुन चाहिँ हो तर अहिले चाहिँ होइन भन्नु र उसले खुलेर भन्नु, यसको अर्थ लाग्दैन। पोलिटिक्समा त यो पो बुझ्नुपर्छ त। जस्तो एकछिनलाई भन्नुहोस्, हामीले मान्छेहरू के हल्ला गर्थ्यो भनेदेखि यो भयो भनेर भने के अरे गुरुङलाई अगाडि सार्छन् कि नारायण काजीलाई अगाडि सार्छन् कि भन्ने कुरा थियो नि त। तपाईँको रोजेको मान्छे गर्नुहोस् भनिदिए अब हेर्नुहोस्, अप्ठ्यारोको कुरा है। हुने बित्तिकै त अब होइन म छोड्दिनँ भन्नु पऱ्यो नि त, पऱ्यो कि परेन? होइन भने छोड्नु पऱ्यो, प्रेसर त त्यो आयो नि। यो के हो भने जसले गरेको छ, जसरी भएको छ, यो शेरबहादुर ओली र प्रचण्डबाट यो व्यवस्थालाई मुक्ति नगरेदेखि यो व्यवस्थाको आयु छैन। संविधान संशोधन गर्दा पनि हुँदैन, नगर्ने त भइसक्यो नि त, भयो कि भएन? अब अलिअलि विश्वास थियो संविधान संशोधन गर्छन्, अलिकता चाहिँ के अरे राम्रो परिस्थिति आउँछ भन्ने सोचेको थियो। माया त मारे नि त मान्छेले हिजोदेखि शेखरको कुरा सुनिसकेपछि माया मारे कि मारेन? मैले त माया मारिसकेँ। अब यसलाई यसको उपाय के छ त? यिनीहरूलाई फेरि ट्र्याकमा ल्याउनको लागि हामीले उपाय के छ भन्नुहुन्छ भने जसरी बङ्गलादेशमा के अरे हसिना भागेर मात्रै धर पाएन नि, पाए त चिफ जस्टिसलाई राजीनामा गरायो, हो कि होइन? त्यो पनि त्यही आन्दोलनले गराएको छ। अब यी केटाहरूले त्यहाँ ऊ राख्दाखेरि, मञ्च खडा गर्दाखेरि हाम्रो जुन सुप्रिम कोर्ट छ त्यसमा पनि दबाब हाल्नु पर्यो नि, जनताको पक्षमा चाहिँ निर्णय गर, होइन भने राजीनामा देऊ भन्ने कुरा बिस्तारै बिस्तारै यो चिज पनि उठ्छ नि। यसको एउटा असर तपाईँलाई म बताइदिउँ। टोटली जसरी 48 घन्टामा चाहिँ परमादेश, 48 घन्टे परमादेश जुन चाहिँ शेरबहादुरको नाममा दियो, अहिले के अरे हाम्रो बालकृष्णजीको, मेरो त सम्धि पर्नुहुन्छ, उहाँको रिटमा होइन त यो संविधान यो जुन चाहिँ समानुपातिक हो त्यो देशहितमा छैन भन्ने किसिमको त आयो कि आएन? ब्लन्टली नआए पनि यो व्यवस्था ठिक होइन भन्ने कुरा आयो कि आएन? आज यो व्यवस्था ठिक छ भन्ने मान्छे को छ? कमल कोइराला त जन्मजात कम्युनिस्ट हुन् नि त। कमल दाइले त त्यो चिज भन्दै हुनुहुन्छ नि त। आज बिहान भर्खर म हेर्दै थिएँ एउटा इन्टरभ्यू उहाँको, यो संविधान ठिक छ भन्ने मान्छे त कोही पनि छैन नि त, हो कि होइन? त्यस कारणले जति यी भाइहरूले अब हामीहरूलाई एउटा आशाको किरण छ क्या, मैले चाहिँ देखेको छु, तपाईँ जेसुकै देख्नुहोस्, मैले आफ्नो विचार भन्ने हो, त्यसलाई तपाईँले काउन्टर गर्नुहोस्, त्यसको जवाब म दिउँला, होइन? तपाईँलाई काउन्टर नगर्नुहोस् भन्न खोजेको होइन, जनतालाई त्यसबाट अलिकता अझ क्लियर हुन्छ। सबै चिजलाई एउटा बास्केटमा राखेर सबै बोलुन्, त्यहाँ सर्वोच्चको अगेन्स्टको निर्णयको अगेन्स्टमा पनि बोलुन्, राजालाई ल्याउनुपर्छ पनि बोलुन्, त्यो सबै चिज यिनीहरूको काम के हो भनेर भनेदेखि अगर यिनीहरू राष्ट्रको लागि ज्यान माया मारेर चाहिँ त्यहाँ अगर सडकमा आएको हो भनेर भने ज्यान माया मार्नु पर्दैन, सबैलाई बोल्न देऊ। त्यसको चाहिँ मुड अफ the nation जनताको चाहिँ के रहेछ भनेर ती 500, 5 लाख 50 लाखलाई चाहिँ पठाउ त। म पनि मेरो भाइ बिना जो चाहिँ मेरा चाहिँ के अरे भ्युवर्सहरू हुनुहुन्छ उहाँहरूलाई पनि म के चाहन्छु भने यो एउटा अभियान हो, म पनि यो अभियानको एउटा अङ्ग हो। मैले जुन चिज गराउन खोज्दैछु त्यही चिजमा देश जाँदैछ भनेर भने त्यो गलत ट्र्याकमा नजाओस् भन्न खोजेको मात्रै हो मैले है। मेरा पनि जति पनि भ्युवर छन् आफ्नो कमेन्ट लेख्ने होइन, मलाई फोन गरेर चाहिँ भन्ने पनि होइन, उनीहरूले सबैलाई सेयर गरौँ न। अहिले भर्खर ओलम्पिक सिद्धियो, हो कि होइन? त्यहाँ चियर गर्थ्यो नि त आफ्नो आफ्नो टिमलाई त। जस्तो मान्नुहोस् अमेरिका र फ्रान्सको चाहिँ त्यहाँ कुनै म्याच भइराखेको छ भने सपोर्टर त दुवै कन्ट्रीका छन् नि त, उनीहरू के गर्छन् भनेर भने यो टर्च बाल्छन् उसको के अरे यो मोबाइलको, हो कि होइन? आम चुनावमा पनि बेलुकाको उसमा जिसको समर्थन है वो टर्च बाल्यो जलायो भनेर चाहिँ मोदीले भन्थ्यो कि भन्दैन थियो? लाखौँ टर्च बल्थ्यो कि बल्दैन थियो? यहाँ टर्च बाल्ने होइन, सेयर गर्ने।
अब यो ओली देउवा प्रचण्ड नै हटाउने चाहिँ सम्भावना देखियो माओवादीको बैठक, काङ्ग्रेसको बैठक। काङ्ग्रेसको बैठकमा पनि बडो जोडका तोड कुरा उठिरहेछ, तर देउवा गल्या जस्तो पनि देखिँदैनन्, पछाडि हट्या जस्तो पनि देखिँदैनन्। अब कुरा कहाँनिर रह्यो भने यही बेला भारतका विदेश सचिव चाहिँ नेपालको भ्रमणमा छन्। भारतको विदेश सचिव आउनु अनौठो भएन, नेपालको विदेश सचिव जानु अनौठो भएन। भारतको विदेश सचिव आउँदा हाम्रा नेताहरूको हालत हेर्नुहोस् त, हुँदैन अलिकति लाज हुँदैन, शरम हुँदैन, हिंताबोध हुँदैन? हाम्रो विदेश सचिव जाँदा भारतका प्रधानमन्त्री त्यसै गरी भेट्छन् हाम्रो विदेश सचिवलाई। को हो विदेश सचिव? हाम्रो प्रधानमन्त्री भेट्दिनन्। भूतपूर्व प्रधानमन्त्री प्रचण्ड एकचोटि गएर भेट्न पाएर फर्केर आएका होइनन्? तपाईँलाई याद छ नि मैले सोधेको प्रश्न, तपाईँले भेट हुँदैन भने।
मैले भेटाउँदैन।
अनि भारतको विदेश सचिव आउँदाखेरि त्यहाँको राष्ट्र प्रमुख आ जस्तो हाम्रो प्रधानमन्त्रीले भेट्या हो कि भारतको विदेश सचिव आएर भेट्या हो, म त पत्तै पाउन सकिनँ। हाम्रो राष्ट्रपतिले विदेश सचिवसँग भेट्या हो कि भारतको विदेश सचिवले हाम्रो राष्ट्रपति भेट्या हो? शेरबहादुर देउवासँग भेट्दा त्यस्तै छ, ओलीसँग भेट्दा त्यस्तै छ, प्रचण्डसँग भेट्दा त्यस्तै छ। उनले आएर भेट गर्ने हो हाम्रो प्रधानमन्त्री राष्ट्रपतिसँग यो हैसियतमा? के भएको यो? किन यति लौकदाबास हाम्रो?
अब
एउटा प्रोटोकल भन्ने हुँदैन हाम्रो परराष्ट्र सचिव।
म बोलौँ, धन्न यसपालि होटलमा गएर भेटेन। हेर्नुहोस्, अहिले एउटा बाहिर के छ भनेदेखि ओलीजीले इन्डियासँग राम्रो सम्बन्ध राख्नलाई आर्जुजीलाई इस्तेमाल गर्दै हुनुहुन्छ। त्यसैले पनि के अरे परराष्ट्र मन्त्री बनाएको, इन्डियासँग राम्रो सम्बन्ध या मोदीसँग भनौँ न। तपाईँले सोच, म आउँदैछु, त्यही चिज जवाब दिँदैछु।
होइन, यति डर किन के परराष्ट्र सचिवसँग?
अगर के अरे सरकारी भिजिटमा परराष्ट्र मन्त्री हाम्रो आर्जुजी जानुभयो भने उहाँलाई मोदीले भेट्छ?
भेट्दैन, भेट्दैन।
जवाब त तपाईँले दिनुभयो नि। उसलाई भेट्ने भनेको कसले? जयशङ्करले। बस। अझ बेसी बल गरिन् भनेदेखि सीतारमैया के अरे कमला के अरे निर्मला सीतारमन अघि मोदीले भेट्दै भेट्दैन नि। यहाँ आफ्नो स्ट्याटस हेर्नु नि। अनि हामी नेपालीलाई जसले हेलिकप्टर चढ्नेलाई मात्रै भोट दिनुहोस् र फ्री भिसा दिलाइदिन्छु भोट दिनु हो भन्ने मान्छेको त्यसको पकड नेपाली जनतामा छ कि छैन भन्ने कुरा मोदीलाई थाहा छैन। एउटा के अरे राखी एउटा डिपार्टमेन्टको चिफले चाहिँ लगाइदियो, त्यही डिपार्टमेन्ट चिफको जुन के चौथावाल के के भन्ने होइन, त्यसले भनेको बेलामा मागेको बेलामा मोदीले भेट्न पाउँदैन।
विजय चौथाइवाले
तपाईँ अरूको त कुरै छोडिदिनुहोस् न। यहाँ हाम्रा नेताहरू जान्छन् के अरे मोदीलाई भेट्न खोज्छन्, उनीहरूको आफ्नो आफ्नो कन्ट्याक्टसँग कुरा गर्छन्, उनीहरू ओके भनिदिन्छन्, हम कोसिस करेंगे आपको बुलाएंगे भन्छ।
अनि एउटा कर्मचारी भेट्नलाई यति लघुतावास, यत्रो लाइन
तेरेको मेरो कुरा त सुन्नुहोस् न अघि। जसले जुन देशको फरेन मिनिस्टर जाँदाखेरि अर्को देशको प्राइम मिनिस्टरले दिँदैन भनेर भने आफ्नो औकात बुझ्नु पर्यो कि परेन?
भेट दिँदैन।
अब जहाँसम्म यो परराष्ट्र सचिव जुन आयो इन्डियाको अहिले होइन, के मिश्री भन्ने होइन, विक्रम मिश्री भन्ने जुन आयो, यो किन आयो?
विक्रम मिश्री
यो के क्लाइमेट चेन्जको लागि आएको हो कि ओलीजीलाई चाहिँ के अरे बधाई दिन आएको हो कि विशेष खबर लिएर आएको हो कि वार्न गर्न आएको हो नि?
के गर्न आएको?
वार्न गर्न,
किन
धम्की दिन आएको, तिमीहरू यो गर्यौ भने तिमीहरू यो हुन्छौ भनेर। अब कसलाई कसलाई भेटे त्यो आफ्नो ठाउँमा छ। हेर्नुहोस् के भयो, हसिनाले, शेख हसिनाले अस्ति एउटा वक्तव्य निकालिन् कि निकालिन्?
निकालिन्?
के निकालिन्?
अमेरिकाले यहाँनिर बेस क्याम्प माग्यो, मैले दिएन। अनि मलाई चाहिँ
सेन्ट मार्टिन भन्ने त्यहाँ एउटा सानो टापु बनेको छ, त्यो थाहा छ त्यो टापु कसरी बनेको?
यहाँको हाम्रो माटोले।
हाम्रो माटोले, अघि त्यो जमेछ, त्यो टापु भएछ, त्यहाँ बेस दिनु भन्यो। अब हेर्नु, त्यो बेस दिएपछि चाइनाले मान्छ? त्यो बेस दिएपछि मोदीले मान्छ? इन्डिया गठबन्धनले मान्ला, मोदीले त मान्दैन नि। 350 वर्ष अङ्ग्रेजको गुलाम भएर के अरे आजादी पाएको 75 वर्ष भएको छ इन्डियाको भर्खर। अब त्यहाँ बेस भइसकेपछि फेरि आर्मीको बलले इन्डिया फेरि गुलाम हुन चाहिँ मोदीले दिन्छ? दिँदैन नि। त्यस कारणले के भएको छ भनेदेखि कहिले चाहिँ दुईवटा झगडिया मिल्छन् भन्ने कमन एनिमी, उनीहरूको झगडामा अर्को आएर झन् आफू पनि के अरे कमजोर हुने हो भनेर भने दुइटै मिलेर त्यसलाई सिद्ध्याउँछन्, बरु फेरि पछि आफू लड्छन्, हो कि होइन? दुश्मनका दुश्मन दोस्त भन्छ नि त, हो कि होइन? त अमेरिकालाई इन्डियाले नचाहिने भएपछि अब चाइना र अमेरिकालाई नजिक आउँदैछ। यो तपाईँलाई सुरुदेखि मैले भनेको थिएँ, एक दिन यस्तो आउँदैछ कि चाइना र के अरे इन्डिया एक हुन्छ र त्यस बेलामा नेपाल के हुन्छ भन्ने कुराको लागि हो त्यो। र अहिले किन आएको छ, मैले तपाईँलाई योभन्दा पनि पहिले के भनेको छु भनेर भने जुन शक्तिले त्यहाँ कट्टरपन्थीहरूलाई लिएर आएर चाहिँ मुस्लिम राज्य बनाउन खोज्दैछ र इन्डियालाई डिस्टेबलाइज गर्दैछ, त्यही शक्तिले चाहिँ इन्डियालाई, मोदीलाई डिस्टेबलाइज गर्न खोज्दैछ। मोदीलाई डिस्टेबलाइज गर्यो, हटाउन सक्यो भनेदेखि इन्डिया मेरो कब्जामा हुन्छ भन्नेमा छ नि त, हो कि होइन? यो त मैले बारम्बार भनेको छु। मोदीका दुश्मन त इन्डियामै छन् नि, उसका इन्डियन दुश्मन उनीहरू नै छन् नि त। यहाँ जसरी हाम्रा चाहिँ 9 महिने प्राइम मिनिस्टर हुनु परेको छ, उनीहरू त लाइन लागेर बसेको छ नि, राहुल गान्धी नै प्राइम मिनिस्टर हुनलाई लागि बसेको छ नि त। जुन देशको सबैभन्दा पुरानो पार्टी चाहिँ बिना ओहदाको, बिना के अरे कुनै पोस्टको सर्वमान्य नेता हुन्छ भन्नुहोस् त, परिवार बाहेक अर्को हुँदैन। त्यो देशको डेमोक्रेसी त्यो पार्टीले देश चलाउन सक्छ? अनि त्यस्ता त्यस्ता लागेर गरिसकेपछि आज सिमिल्यारिटी हेर्नुहोस् न, ओली प्रचण्डजीलाई के छ भनेदेखि नेक्स्ट मेरो परिवारमा जान्छ कि जाँदैन लिडरसिप। एकपल्ट चाहिँ ओली के अरे प्रचण्डजीले के अरे उहाँको मेयरको नाम के अरे चितवनको रेणु दाहाल या गङ्गा दाहाललाई चाहिँ कङ्ग्रेस के अरे माओवादीको अध्यक्ष बनाइदिन्छु भन्यो भने जनार्दनले मान्छन् कि मान्दैनन्?
रेणु दाहाल।
एकपल्ट जनार्दनलाई सोधौँ न, यही मञ्चले यी भाइ बिनाले सोधिदिउँ न, हो कि होइन? ओलीले पनि आफ्नै खोजिराखेका छन् नि, शेरबहादुरजीले त झन् प्रत्यक्षै खोजिराखेका छन् नि। तपाईँ एउटा कुरा भन्नुहोस्, लेखेर लिनुहोस्, शेरबहादुरजीले प्राइम मिनिस्टर हुन पाउँदैन।
तपाईँले ओलीजी पनि हुँदैनन् भन्नुभएको थियो,
सुन्नु न, ओलीजी यो व्यवस्थालाई बिट मार्न आएका हुन्।
तपाईँले प्रचण्डले बिट मार्छन् भन्नुभएको थियो।
होइन हो, मैले त्यो चिज मार्छन् भन्न खोजेको होइन कि के भयो भन्नुहुन्छ भने यो व्यवस्थालाई बिना रक्तपात सिद्ध्याउनको लागि संविधान संशोधन गरेर यो व्यवस्थाको खोल मात्रै त्यो राखेर भित्री गुदी चाहिँ बेग्लै बनाउन खोजेको इन्डियाले। त्यो हुन्छ कि हुँदैनमा अब बङ्गलादेशले गर्दाखेरि शङ्का पर्यो। हेर्नुहोस्, अब सुन्नुहोस् न, म भन्नु बिच चाहिँ तपाईँलाई यसैलाई मार्दैछु नि म अघि।
अब के हुन्छ त नेपालमा? अब बिट मारौँ।
अब के हुँदैछ भन्नुहुन्छ भने चाइना र इन्डिया एक हुँदैछन् अघि, र जुन अहिले मुस्लिम्सहरूलाई त्यहाँ उकास्दैछ, कङ्ग्रेसले उकास्दैछ, के अरे एसपी भनेको समाजवादी पार्टीले उकास्दैछ। ममता त ठन्डा भइन् नि, तपाईँलाई थाहा छ कि छैन?
हो, ठन्डा भइन्।
ठन्डा भइन् नि त, उनले उकास्न छोडिन्। अहिले त्यो एउटा लेडी डक्टरको चाहिँ रेप र मर्डर केसले गरिदिँदाखेरि उनले त सिबिआईले गरोस् सबै गरोस्, अहिले के अरे उसको भतिजो त्यो अभिषेक ब्यानर्जीले त के अरे ऊ गर्यो, के अरे फाँसी दिनुपर्छ सम्म भनिसक्यो। पहिले त भनेको थियो यस्तो कुरा। चेन्ज हेर्नुहोस् न के आइराखेको छ। अब यो सबै चिज बुझेर यो अहिले जुन भाइ बहिनीहरू जुन अहिले सडकमा आएका छन् ठिक गरेका छन्, तर आफू नेतृत्व लिन खोज्यो भन्दा पनि 3 करोडको लागि चाहिँ एउटा नेतृत्व बनाइदियो न अगर देशको लागि हो भने, त्यस बेलामा तिमीहरू आफै हौ नि त। अहिले हेर्नुहोस् त, अहिले यो के हुसेन कि के अरे अहिलेको डक्टर बङ्गलादेशको युनुस, डाक्टर युनुसको पहिलो वक्तव्य तपाईँले सुन्नु भएको छ?
युनुस,
त्यहाँ जुन अहिले मारकाट भइराखेको छ, जुन अशान्ति भइराखेको छ, आगजनी भइराखेको छ, उनले के भने भनेदेखि उनले ती स्टुडेन्ट्सहरूलाई, युवाहरूलाई के भन्यो भने तिमीहरूले देशलाई त आजाद गरिदियो भनेर भने बचायो, देशलाई आजाद गरेर बचायो भने यो अल्पमतलाई तिमीहरूले बचाउन सक्दैनौ, त्यो तागत तिमीहरूसँग छ नि। उग्रवादीसँगलाई चाहिँ हाबी हुनलाई तिमीहरूले अब बचाऊ, जसले 18 करोडलाई मुक्ति दिएर बचाइदियो त्यसले यो 1.5 करोडलाई किन सक्दैनौ भनेर त्यो फिलिङ हुनु पर्यो। आज हाम्रो नेताले त्यसरी बोल्छ, त्यो नेता चाहिँ खोज्दै न यी केटाकेटीले
भनेपछि यो देशले एउटा नेता खोजिरहेछ,
नेता खोजेको छ। अब मैले के भन्दैछु भने मेरो यो निकोलसहरूलाई मेरो समर्थन केमा चाहिँ छ भनेर भने को नेता, कस्तो नेता, के चेन्ज, त्यो प्लेटफर्म, त्यो मुड चाहिँ तिमीहरू युज गर। मैले के के सपोर्ट गर्नुपर्छ गभर्मेन्टबाट, त्यसमा चाहिँ नो अब्जेक्सन लेटर ल्याइदिनुपर्छ कि संस्थानहरूबाट, तिमीहरूलाई भोटर लिस्ट ल्याइदिनुपर्छ कि बाहिरका मान्छेसँग त तिमीहरू आफै कन्ट्याक्ट गर्न सक्छौ, किनभने तिमीहरू त्यही एज ग्रुपका मान्छे हौ, तिम्रै साथीभाइ इष्टमित्र गएका होलान्, त्यहाँ गएर त उनीहरूले सबै त त्यहाँ त रेजिस्टर छन्, हो कि होइन? जुन देशमा गएको छ त्यो एम्बेसीमा रेजिस्टर नभइकन त छिर्या छैनन् नि त। उनीहरूको पासपोर्ट नम्बर त्यहीँ छ, त्यहाँ नम्बर के अरे उनीहरूको मोबाइल नम्बर लिएर यिनीहरूलाई चाहिँ डाइरेक्ट गर, त्यो एउटा वार रुम बनाऊ। त्यो गरिसकेपछि सुरुमा पो के अरे ओलीलाई समर्थन गर्ला कसैले हार्डकोरले, तर जब देशको मुड चाहिँ भ्रष्टाचारको चाहिँ प्रश्नमा चाहिँ सारा देश चाहिँ भ्रष्टाचार गर्नुपर्छ या भ्रष्टाचारलाई कारवाही गर्नु पर्दैन भनेर भन्न सक्ने तागत कसैको छ अहिले? छैन नि। त्यसले भनिसकेपछि अब कुन चाहिँ केसमा के गर्ने त फेरि प्रश्न सोध्नुहोस् न तिनीहरूलाई, अनि उनीहरूले नै भन्छन् कि उसको बयान लिनु पर्यो, आरजु देवाको बयान लिनु पर्यो कि ओलीको बयान लिनु, उनीहरूकै मुखबाट बनाउनुहोस् न। तपाईँ जब मुद्दा लड्नुहुन्छ कोर्टमा गएर वकिलले एकअर्कालाई गाली गर्छ, क्रस क्वेसन गर्दै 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 सत्य उसको मुखबाट निकाल्न खोज्छ, गर्छ कि गर्दैन? आज यी भाइ बहिना त्यो जुन उसमा बसेका छन्, माइती घरमा बसेका छन्, त्यो जनताको कोर्ट हो। त्यहाँ तपाईँहरूले ओलीलाई गाली गर्ने होइन, तपाईँले शेरबहादुरलाई गाली गर्ने होइन, तपाईँले के अरे कर्मचारीलाई गाली गर्ने होइन, तपाईँले जनताको मुखबाट यिनीहरू चाहिँ भ्रष्टाचारी हुन् भन्ने चाहिँ त्यो चाहिँ आवाज निकालिदिनुहोस् न। त्यो आवाज निक्लिने बित्तिकै त हसिना भइगयो नि। त्यो आवाज ननिक्लिन्जेलसम्म हसिनाले नेपाल बङ्गलादेश छोडिन्,
जनताले लखेटेपछि केही पनि लाग्दैन, होइन?
केही पनि लाग्दैन। त्यो जनताको आवाजले लखेट दिनुहोस्, देशले निकास पाउँछ, नेपाल पनि बाँच्छ। र यस्तो नेता खोज्नुहोस् जसले मोदीसँग गएर आप जो कहेंगे हम करेंगे भन्ने होइन कि मोदीले बोलाएर आँखा जुधाएर भनेर नहीं, आप और हम मिलके आप नेपाल को आगे बढाइए, हम इन्डिया को आगे बढाते, मिलके काम करें भनेर त्यो भन्न सक्ने गर्नु पर्यो।
आँखा जुदाएर कुरा गर्नु,
पहिलो कुरा त्यो। दोस्रो कुरा, जो नेता हुन्छ त्यो फ्री माइन्ड हुनु पर्यो, त्यसका चाहिँ सबै एप खुला हुनु पर्यो, दिमाग खुला हुनु पर्यो, 3 करोडलाई अटाउन सक्नु पर्यो। जस्तो हाम्रो बङ्गलादेशको अहिलेको जुन चिफ एक्जिक्युटिभले भनेका छन्, त्यो देश बचाओ भन्नु पर्यो जनतालाई, चाहे त्यो माओवादी होस्, चाहे एमाले होस्, चाहे कङ्ग्रेस होस्, चाहे राजावादी होस्, पहिले देश बचाऊ अनि मात्रै अगाडि बढ भन्ने त्यस्तो किसिमको नेतृत्व त्यहीँबाट जन्मिन्छ भनेको कसैले सोचेको थियो? त्यो डक्टर चाहिँ प्राइम मिनिस्टर हुन्छ भनेर बङ्गलादेशको कसैले सोचेको थियो? थिएन नि। अहिले इन्टरनेसनल परिस्थिति पनि यस्तो भएको छ कि यो यस्तो किसिमको आन्दोलनको विरोध गर्न सक्ने न इन्डियासँग तागत छ, न अमेरिकासँग तागत छ, न चाइनासँग तागत छ। किनभने आज चुप्पो लाग्नु परेको छ बङ्गलादेशमा, इन्डिया बोल्न सकेको छ? छैन नि। अघि अहिले हेर्नुहोस् त, राहुल गान्धीले हमासको पक्षमा बोलिदियो, हिन्दूको पक्षमा किन बोलेन भने अहिले राहुल गान्धीको 12 बजेको छ। यहाँ नेपालको लागि बोल्ने आन्दोलन भइदियो भनेर भने त्यसमा त कसैले पनि खेल्न पाउँदैन।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।